अलि माथि, अलि माथि। यस्तो कोल्टे कोल्टे कोल्टे। ल, ल, छड्के।
कान्छा कहाँ आएको तिमी?
आमामामा।
आमामामा, अब चाहिँ बाहुबली भन्न मिल्यो हाम्रो दाजुलाई।
कौन है वो, कौन है वो, कहाँ से वो आया, चारों दिशाओं में तेजी सा वो छाया।
खोइ त माथि।
नानी बस्नु पनि हुँदैन।
घर बनाउँदा बनाउँदै अनुले 81 कुरा निकाले। के कुरा निकाले त भिडियो अन्तिमसम्म हेर्नुहोला। के भन्दै हुन्थ्यो मलाई?
ए त्यत्रो ठुलो भाटभटेनीको बिल्डिङ मैले अहिलेसम्म देखेदिनँ भनेको थिएँ। अनि त्यहाँदेखिको लिफ्टमा चढ्न नि मलाई कति डर पनि लागिरहेको थियो। अनि दिदीले चढाउनु भएको। त्योभन्दा छेउमा एउटा जग्गा रहेछ, तपाईँहरूले सक्नुहुन्छ भने किन्नु होला। 9 भन्दा 10 लाखसम्मको आउँछ त्यो जग्गा। मैले त चाहेर नि किन्न सकिनँ, मलाई त यहाँ सहयोगीदाताहरूले सहयोग गरेर घर बनाइदिनु भएको छ र मसँग त्यति पैसा पनि छैन। हजुरहरूले किन्न चाहनुहुन्छ भने 9देखिको 10 लाखसम्मको घर बनाउने राम्रो जग्गा छ, हजुरहरू किन्न सक्नुहुन्छ भने किन्नु होला भन्छु।
त्यो बिल्डिङ अहिलेसम्म हेर्नुभएको थिएन?
त्यत्रो ठुलो त देखेको थिइनँ।
बिल्डिङ त्यत्रो ठुलो देख्नुभएको थिएन?
2 तला 3 तलाको त देखेको थिएँ, त्यत्रो ठुलो चाहिँ देखेको थिइनँ।
दर्शकबिन, यो कहाँ भने लोकेसन हो इटहरीको भाटभाटेनी। दर्शकबिन, ठुलो महल छ, ती महलभित्र यी नानीहरू घुम्नलाई गएका थिए र यी नानीहरूले के लिफ्ट पनि भन्दै थियो, लिफ्टमा पनि
लिफ्टमा चढ्नु डर लागिरहेको थियो।
डराइरहेको थियो। अनि चढ्नुभयो तर
चढेँ, एकचोटि दुईचोटि डराएको थिएँ, पछि चाहिँ आफै चढ्न आफै निक्लिने झर्ने भएँ।
भयो।
आफू चाहिँ अब चाहिँ बानी भएँ।
त्यहाँ त्यस्तो भित्र अहिलेसम्म पसेको थिएन त्यो बिल्डिङभित्र।
त्यत्रो ठुलो देखेको पनि थिइनँ म, 2 तले 3 तलेको सामान चाहिँ गएको थिएँ होइन, त्यत्रो ठुलो चाहिँ थिएन।
सहर, इटहरी सहर,
इटहरी सहर त एकदम रमाइलो, मलाई त एकदम राम्रो पनि लाग्यो। जताततै घर, जताततै राम्रो राम्रो ठाउँ, जताततै पसलहरू, एकदम रमाइलो रहेछ।
अनि त्यत्रो ठुलो पनि देखेको थिइनँ सहर भन्दै हुनुहुन्थ्यो, देख्नुभएको थिएन?
त्यत्रो बजार त्यस्तो देखेको थिइनँ मैले। नेपालटार बजार त सानै छ होइन, त्यो बजार चाहिँ घुमेछु, कटारी गएको छु, गाईघाट गएको छु, गाईघाट पनि पुरै घुमेको छुइनँ।
कसरी हेर्नुभयो त्यो बिल्डिङलाई? यस्तो गरेर हेर्नुभयो?
यसरी हेरेँ नि, आँखा यसरी गरेर यसरी हेरेको घाम।
त्यो बिल्डिङभित्र चिसो थियो हो,
कति रमाइलो त्यो, सामानहरू पनि कति राम्रो राम्रो थियो, घुम्न गइयो, खुसी लाग्यो।
खुसी लाग्यो,
पिज्जा पनि खायौँ, केएफसी पनि खायौँ, आइसक्रिम पनि खायौँ, कति रमाइलो भयो।
खानुभयो, रमाइलो भयो। त्यहीँ तपाईँलाई देखाएको थिएँ नि, ऊ त्यो जग्गा हो भनेर त्यो बिल्डिङको यतापट्टिबाट देखाएको थिएँ, देख्नुभयो?
हजुर, त्यो एकदम राम्रो छ, मलाई त एकदम राम्रो लाग्यो।
कति त्यो बिल्डिङको नजिकै छ नि होइन?
ठुलो पनि छ।
हो, ठुलो छ। हो दर्शकबिन, इटहरीको भाटभाटेनी नजिकै भएको रुमाले जग्गा 9 देखि 10 लाखसम्म तपाईँले पैसा पे गर्नुभयो भने तपाईँले तुरन्तै तपाईँको नाम धनी पूर्जा आउनेछ र यो ढिलो नगर्नुहोला। ती सस्तोको माल एकैछिनमा बिक्री हुन्छ। हेर्नुहोस्, ती जग्गा अब थोरै मात्रै छ, जसको भाग्यमा लेखिएको छ उसैले मात्रै त्यो जग्गा पाउनेछ। हेर्नुहोस्, चाँडो गर्नुहोस्, चाँडो गर्नुहोस्, ढिलो नगर्नुहोस्। त्यत्रो ठुलो भाटभाटनीकै आँगनमा जग्गा पाउँदा कसले लिँदैन र? पक्कै पनि तपाईँले लिन चाहनुहुन्छ भने यो सम्पर्क नम्बरमा सिधै सम्पर्क गर्नुहोला। एउटा मेरो सम्पर्क, मिडियाकर्मीको सम्पर्क राख्नेछु भने एउटा ती जग्गा मालिकको नम्बर राख्नेछु। हेर्नुहोस्, यहाँ कुनै दलाल छैन, सिधै तपाईँले जग्गा मालिकलाई, जग्गा ओनरलाई फोन गर्न सक्नुहुनेछ भने र मिडियाकर्मी मलाई पनि गर्न सक्नुहुनेछ। कुनै दलालको हातबाट तपाईँ जानुहुने छैन, कुनै दलालको हात लाग्नु हुने छैन, सिधै जग्गा ओनर र मिडियाकर्मीको हात लाग्नुहुनेछ। चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला। यो अवधि, यो समय तपाईँले थोरै मात्रै छ, छिट्टो सम्पर्क गर्नुहोला। अब कत्रो कत्रो ढुङ्गा बोकियो अनुको घर बनाउँदै बनाउँदा बनाउँदै मैले यो सानो तपाईँलाई सूचना चाहिँ दिइरहेको छु। अहिले अनुको घर बनाउँदैछौँ र हेर्नुहोस्, धुलो मुलो सरी छ, ठुल्ठुलो ढुङ्गाहरू बोकेको।
मस्त मस्त प्लानिङ छ।
बिघा 5 कट्ठा।
यो चाहिँ नयाँ प्लानिङ हो। यहाँको चाहिँ के के छ भनेर सेम ओनर अथवा उहाँ नै हुन्छ धनी, अनि तपाईँले सेम उहाँलाई जस फोन गरेर यहाँनिर तपाईँहरू आउन सक्नुहुनेछ। त्यो पनि इटहरी, सुनसरी, धरान छेउ महानगरपालिका होइन।
महानगरपालिका, महानगर हजुर।
अनि 50 मिटर भनेपछि मेन हाइवे, काठमाडौँको ठुलो हाइवे होइन, इटहरीदेखि चारैतिर छरिने ठाउँको नजिकै यत्रो ठुलो प्लानिङ, त्यो पनि प्लानिङ पनि सुन्नुहोस्, अचम्म लाग्न सक्छ तपाईँहरूले। यहाँ तपाईँले घडी किन्नुभयो भने तपाईँको एकदम तपाईँले के हुन्छ भनेर यो भिडियो हेर्नुहोस् है त। नमस्ते सर।
नमस्ते हजुर, नमस्ते। मैले एउटा प्लानिङ गरेको थिएँ 13 बिघाको हाम्रो सुन मोरङमा। त्यसमा पनि एकदम छिटो चाँडो गएको हुनाले कारणले गर्दाखेरि फेरि मैले इटहरी सुनसरी 16 महानगरपालिका इटहरीमा लिएर आएको छु 2 बिघा 5 कट्ठाको जग्गा। हजुरहरूलाई यसमा चाहिँ हाम्रो यो हाम्रो जो कम्पाउन्डसँगको अन्डरग्राउन्ड सहितको हो यो सबै हाम्रो
अन्डरग्राउन्ड भनेको माथि बिजुली पोल माथि हुँदैन,
हुँदैन, अन्डरग्राउन्ड हुन्छ सबै। त्यसमा हाम्रो मिनी गार्डन पनि हुन्छ यसमा। हाम्रो प्रति एउटा 3टा घरमा चाहिँ हाम्रो एउटा फायर पनि सुविधा छ, जस्तै आगो लागि भयो भने होइन, त्यसको पनि सुविधा छ। जस्तै प्रत्येक घडेरीमा एउटा धारा हुन्छ, पानीको धाराहरू।
त्यो चाहिँ अलरेडी किनिसकेपछि सक्यो त्यो तपाईँको नेपाल सरकार
यसमा हामीले हजुर एकदम हजुर यो हाम्रो चाहिँ यो प्लानिङ भन्दा पनि कोलोनी हो, यो चाहिँ हामीले कोलोनी भन्छौँ यसलाई।
एक कोलोनी।
जस्तै तपाईँको इन आउटडोर हुन्छ हाम्रो। इन आउटडोर भनेको जस्तै कम्पाउन्ड हुन्छ जग्गा, जस्तै जग्गा किन्ने मान्छे मात्रै भित्र इन गर्न पायो, अरू मान्छे पाउँदैन। त्यसमा सेक्युरिटी गार्ड हुन्छ हाम्रो। हजुर हवस्।
अनि यति कतिवटा जग्गा छ यो?
हाम्रो जग्गा चाहिँ यहाँ 77वटा जग्गा हो। 77वटा जग्गामा 8-10वटा जग्गा गइसकेको छ,
ए यो सुरु हुँदै गयो।
गइसक्यो, सुरु हुँदै गइसक्यो। हजुर
यो रोड छ नि, यो रोडमा चाहिँ के के लाग्छ? अब यो त भर्खर सुरुवात मात्रै भयो।
रोडमा हाम्रो नालीसहित हुन्छ। यसमा तपाईँको जस्तै तपाईँको गार्डन हुन्छ, मिनी गार्डन, प्रत्येक घरको एउटा गार्डन हुन्छ यसमा।
अनि नाली पनि ठुल्ठुलो हेभी देखियो, कति बाई कति हो?
हो, नाली 2 फिट नाली छ, 2 फिटको नाली छ होइन। त्यसमा हाम्रो 20 फुटे बाटो छ, 20 फुटे बाटोमा पेबल्स लाग्छ त्यसमा।
जस्तै पेपल्स भनेको त्यो ट्रायल जस्तै हो, एउटा ट्रायल जस्तै हो।
हो, टाली लाग्छ, टाली पेबल्स एउटै हो होइन, त्यो लाग्छ। त्यसमा तपाईँको प्रत्येक घरमा हामी एउटा पानी दिन्छौँ, पानी हजुर सुविधा।
त्यो सुविधा अन्डरग्राउन्ड
त्यसमा सिसिटिभी पनि हुन्छ यसमा, सबै प्रत्येकमा सिसिटिभी हामीले राखिसकेका छौँ, सबै सिसिटिभी छ अहिलेलाई होइन।
ए सिसिकी
जस्तै अब पछि चाहिँ हाम्रो यो गेटमा लाग्छ सिसिटिभीहरू।
गेटमा एउटा गेटमा को छिरेको?
हजुर हो, को आयो को गयो भनेर त्यस्तो हुन्छ हाम्रो। जस्तै सबै कम्पाउन्ड कोलोनी भनौँ न, यो हामीले लगभग पूर्वाञ्चलमा लगभग नयाँ हो यो कोलोनी भनेको, लगभग यस्तो हो छैन, यस्तो छैन।
ओहो, नयाँ प्लान अहिलेसम्म गरेको छैन कसैले। वा हेर्नुहोस्, यति राम्रो घडेरी, त्यो पनि यति धेरै घडेरी। यसमा चाहिँ पक्कै पनि यसमा राम्रो खालको ऊ पनि हुन्छ, किन एमाउन्ट पनि हुन्छ। तपाईँको धुरको कतिसम्मको रहेछ?
धुरको हाम्रो चाहिँ यसमा 2.80देखि छ। यसमा हजुरलाई अलिकति 2,80,000।
2,80,000देखि।
यसमा हजुरलाई क्यास पेमेन्ट गर्नुभयो भने हजुरलाई अलिकति त्यसमा पनि डिस्काउन्ट गरिन्छ, केही डिस्काउन्ट गरिन्छ। अनि त्यसमा हजुरलाई 40% पेमेन्ट गरेर 60% चाहिँ हजुरले फाइनेन्समा पनि लिन सक्नुहुन्छ हजुरलाई।
त्यो चाहिँ 40% पेमेन्ट गऱ्यो भने उहाँहरूको चाहिँ घडेरी चाहिँ उहाँहरूको नाममा आयो।
जस्तै हजुर हो हो 40% पेमेन्ट गरेपछि उहाँहरूको नाममा घडेरी आयो।
त्यसो गर्दाखेरि यसो 13 लाखले 13 लाख कतितिर चाहिँ घडेरी आफ्नै नाममा आउँदैछ।
हो
त्यसपछि तपाईँको ब्याङ्क फाइनेन्स हुनेछ होइन त?
हजुर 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 हजुर
नत्र भने फुल पेमेन्ट हुने भए त झन् साह्रो तपाईँहरूले डिस्काउन्ट हुनेछ।
अनि डिस्काउन्ट हुन्छ, केही डिस्काउन्ट हुन्छ हजुरलाई।
तर हेर्दा पनि कस्तो स्मार्ट यो चाहिँ यो इटहरीको एउटै मात्रै छ इटहरीमा भाटपाटेनी। हेर्नुहोस् यति ठुलो सुपर मार्केट छ। चाहिँ तपाईँहरू यो यहाँ इटहरीमा आउनुभएको छ कि छैन होइन? इटहरीको मेन मूल यो नेपालको 8औं सहरमा पर्छ यो चाहिँ इटहरी उपमहानगरपालिका होइन।
हजुर हजुर
त्यस कारणले पनि यो मेन हाइवेको 50 मिटर मात्रैमा चाहिँ तपाईँको कति सस्तो के, कति सस्तो, त्यही तपाईँको 2,80,000 90 270 भनेको त धेरै सस्तो हो।
हजुर सस्तो हो, इटहरीको ठाउँमा यतिमा पाउनु धेरै सस्तो हो।
यहाँ त यहाँ परतिर त 4मा बेचेर छ, 4 लाख।
हो यो हाम्रो चाहिँ तपाईँको लगभग यो भन्दा पनि हाम्रो चाहिँ अलिकति नयाँ ल्याउँ भनेर हो हामीले, यो हाम्रो जस्तै हाम्रो फाइदाको लागि हो, नयाँ काम नेपालमा केही गरौँ भनेर कारणले गर्दा हो यो हामीले अलिकति ल्याएको हो।
नयाँ नयाँ काम गरौँ, नयाँ काम गरौँ। तपाईँको प्लानिङै धेरै छ नि त, तपाईँको बजेट धेरै।
प्लानिङ धेरै छ मेरो, लगभग अहिले 40-50 ठाउँमा चाहिँ मेरो प्लानिङ चलिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि लगभग यो होलसेलै हो।
ओहो
यो हाम्रो संरचना एकदम हेभी छ, यस्तो संरचना लगभग पूर्वाञ्चलमा कमै छ। यो हामीले बनाइसक्दाखेरि हजुर बनाइसक्दा कम्प्लिट गरेर दिन्छौँ हामी।
कमै। ओहो
यसमा यस्तो प्लानिङ हेर्दा पनि हुन्छ हजुरहरू स्वयं आएर, मैले भन्नुभन्दा पनि हजुरहरू आएर देखिहाल्नुहुन्छ पछि यसको।
फोन गर्नु पर्यो तपाईँलाई डाइरेक्ट, उहाँलाई डाइरेक्ट रूपमा उहाँसँगै
हजुर हो, चित्र कार्की मेरो नाम।
चित्र कार्कीसँग चाहिँ डाइरेक्ट कल गरेर तपाईँहरू यहाँको कति के हो भनेर यहाँ स्वयं यो चाहिँ यो भाटपाटी साँच्चै नजिक छ कि छैन, 50 मिटर साँच्चै यहाँ छ कि छैन भनेर आफै अन्दाज गरेर तपाईँले किन्न सक्नुहुनेछ। यति सस्तो कि कुनै पनि मेन हाइवेको छेउमा रहेको जग्गा 4 लाख 6 लाख धुरभन्दा दिँदैन। तर तपाईँले यसमा 2,80,000-90 भनेपछि त तपाईँको कति सस्तो के, यो पनि यति राम्रो प्लानिङमा छ कि जहाँ चाहिँ यसको उहाँले यहाँनिर गेट राख्नुभएको छ, त्यो सबै भनेपछि यहाँ अब एक महिना आउँदाखेरि चिन्नै नसकिने हुँदछ।
हो, एकदम एक महिनामा हाम्रो कम्प्लिट हुन्छ, सबै कुरो कम्प्लिट हुन्छ। तपाईँहरूले अहिले नबनाउन्जेलसम्म हजुरहरूले बैना गरेर पछि बनाइसकेर आफूले हेरेर चेक गरेर हामीले भने जस्तो भएन भने हजुरहरूले सक्नुहुन्छ होइन, त्यसमा हामीलाई कुरा राख्न सक्नुहुन्छ। तर हाम्रो एक महिनामा सबै कम्प्लिट हुन्छ।
पछि तपाईँले भने जस्तो भएन भने पैसा फिर्ता लानै सक्छ, तर यहाँ भटाभट बिक्दै रहेछ है, बैना दिएको दिएकै।
हो, हो, पैसा फिर्ता लानुहुन्छ। हो, एकदम। अब 10वटा हो बैना भइरहेको छ, यहीँको बासिन्दाहरूले पनि लिइराख्नु भएको छ अहिले।
ए भनेपछि यो एकदम मस्त प्लानिङमा भएको जग्गा हो नि त, किनभने फेरि ठुलो एरिया जग्गामा हो, यहाँ बस्ती ठुलो हुन्छ होइन। त्यस कारणले तपाईँले सिधै उहाँलाई कल गर्नु होला। अनि अब मैले भन्नुपर्ने केही पनि छैन होला पक्कै पनि होइन, फोन गरे हुन्छ बस, यति नै हो होइन।
हजुर हजुर, हुन्छ हुन्छ, हस्, हो।
ल